हाबेचौर टेकेर उभिएको जेफाले आफै अग्लो थियो, आफै सुन्दर थियो।
खलेगरोको हिलो आलीमा उसँगै, खलेगरोको हिलो आलीमा उसँगै पुच्छर डोलाएर नाच्ने लाले जोबानेहरू सीमा पारीको बधशालामा टुक्रिएपछि आसोज बारी बसेको छ। जगदम्म सेताम्य तितेर वनमारा ओढेर टारी खेत कटेरामा थलिएको छ हलो र जुवा।
म सिधै प्रवेश गर्न चाहन्छु कविताको निम्ति कवि दीपा मगरातीज्यू आफ्नो कविता वाचन गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु।
साहित्यिक नमन व्यक्त गर्न चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु केराबारी साहित्य उत्सवलाई यहाँसम्म आउने अनि नभएका कविता सुनाउने अवसर दिनुभएको छ। हजुर आयोजक टिमप्रति आभार प्रकट गर्न चाहन्छु। सम्बोधनको कार्यक्रमलाई अगाडि बढाउनुभन्दा पनि मैले यो कार्यक्रमलाई चाहिँ यहीँ नै थाँती राख्दै मेरो कवितातर्फ नै मोडिन चाहन्छु। कविताको शीर्षक रहेको छ पहिचानको कुरा बाँकी कविताबाट। लेख्दै थिएँ पहिलो पटक कलमको बिर्को उगारेर म, लेख्दै थिएँ पहिलो पटक कलमको बिर्को उगारेर म, लेख्दा लेख्दै पहिचान मेरो देशको पहिचानको याद आयो। कुना कन्दाराहरूमा, चोक चौताराहरूमा, अड्डा र गौडाहरूमा फरफराइरहेको झन्डाहरूलाई हेरे। हेर्दा हेर्दै देखेँ मैले अर्धनग्न पल्टिरहेका नाबालिकालाई। हेर्दा हेर्दै देखेँ भोक लाग्यो भनेर चिच्याइरहेकालाई, कोही जाडोले कामिरहेका, कोही अस्मिता जोगाउन सहयोग मागिरहेका। झन्डाकै मुनतिर देखेँ मैले शोकमग्न बस्ती जो हरेक साल भोकले दुख्ने गर्छ। अनि सोच्न थाले, अब म कुन पहिचान लेखौँ? मान्छेको भोकको पहिचान लेखौँ, मान्छेको शोकको पहिचान लेखौँ, मेरो माटोको पहिचान लेखौँ कि मेरो बाटोको पहिचान लेखौँ? मेरो देश, मेरो देश स्वर्गको पनि स्वर्ग हो भनेर लेखौँ कि मेरो देश दुःखहरूको स्थायी बसोबास हो भनेर लेखौँ? म पहिचान ढुङ्गामा लेखौँ कि मान्छेको मन मनमा लेखौँ? मेरी आमाको चौरी परेको गाला, मेरी आमाको चौरी परेको गाला र मेरो बाको थेप्चिएको थाप्लो, निर्मला पन्तको बलात्कारीको हुलिया या नवराजको हत्याराको नालीबेली, खोइ म के लेखौँ, के लेखौँ? म सोचमग्न छु, म सोचमग्न छु। के यी फरफराइरहेका झन्डाले मेरो देशको लाज छोप्न सक्छन्? म सोचमग्न छु। के यी फरफराइरहेका झन्डाले मेरो देशको लाज छोप्न सक्छन्? के मेरो देशको भोको पेट भर्न सक्छन्? सक्दैनन् भने, सक्दैनन् भने किन फरफराइरहेका छन् यी झन्डा हाम्रो दुःखमाथि गिल्ला गरेर? सक्दैनन् भने किन फरफराइरहेका छन् यी झन्डाहरू हाम्रो दुःखमाथि गिल्ला गरेर? पहिचान लेख्न बसेकी म, पहिचान लेख्न बसेकी म आफैले आफूलाई पहिचान गर्न नसकेर हैरान छु। पहिचान लेख्न बसेकी म आफैले आफैलाई पहिचान गर्न नसकेर हैरान छु। को हुँ म, को हुँ म? सास फेर्दै गरेको एक थान शरीर या यो समयको एउटा आवाज? को हुँ म? सास फेर्दै गरेको एक थान शरीर या यो समयको एउटा आवाज? Thank you so much.
अबको पालोमा म कवितातर्फै अघि बढ्छु। इटरीबाट शकुन्तला मन्जरी, कवि शकुन्तला मन्जरी ज्यूलाई आफ्नो कविता प्रस्तुत गरिदिनु निम्ति हार्दिक अनुरोध गर्दछु।
अलिकति आज मलाई दुःख लागिरहेछ। यो मेरो कविता सङ्ग्रहमा 46वटा कविता छन्, तर आज यो भूगोल, यो माटोलाई सुहाउने एउटा पनि रहेनछ। दुःख लाग्यो। यो ठाउँमा म यति दुःखले त के भनौँ, गाडीमा आएँ, तर मनोज सरलाई धन्यवाद दिन चाहन्छु। यो ठाउँ, यो माटो, यो मेरो देशको माटो, यो भूगोल टेक्ने जुन अवसर दिनुभयो आयोजक टिमलाई म हार्दिक नमन भन्न चाहन्छु। र यसैभित्रबाट दुःखले आज एउटा सिर्जना सुनाउन चाहन्छु। यो पुरानो हो, पुरानो भए पनि यो इराकमा घटेको घटना जसलाई सम्झेर मैले लेखेँ, तिनै दाजुभाइको सम्झनामा हामी त्यतैतिर एकछिन बग्न चाह्यौँ।
चाहन्छौँ, जसको शीर्षक राखेकी छु मैले ए खोला। ए खोला, ए खोला, वारी र पारीका मितेरी मनहरूसँग आत्मीय साइनोले सुइया मारेर आउने छैनन् उसका पाखुरीहरू आली थाली र कोदाली उठाउन, ढुङ्गाको छेलो खेलेर कुरमा सललाउने हातहरू भो तिमीलाई सुमसुम्याउन अब कहिले आउने छैन ए खोला। बाबुको काँध निहालेर जब भिरे थियो जिम्मेवारीको गरुङ्गो झोला, हो बाबुको काँध निहालेर जब भिरे थियो जिम्मेवारीको गरुङ्गो झोला, हिँड्ने बेलामा आमाले साइत उठाएर निधार सजाइदिएपछि उसरी नै फिजाए थियो उसले घर आँगन र मजेरीमा सपनाका रङ्गी अक्षताहरू। ए खोला कहाँ सुसाउँदै होला, ए खोला कहाँ सुसाउँदै होला आज उसको सपना बग्दै बग्दै नियतिको छालले हुत्याएर कुन दोभानबाट धार बदलिदियो, कुन त्रिवेणीमा लगेर खण्डीकृत गरिदियो। सायद पुर्यायो होला महामरुभूमिको रापिलो बालुवामाथि, सायद पुर्यायो होला महामरुभूमिको रापिलो बालुवामाथि। उठ्यो कालो बादलसँग बाफ बनेर र त गर्जियो आकाश बाबुको छातीमा चट्याङ मारेर, आमाको आँखाबाट वर्षायो कालझरी। जब भुइँ छोडेर उठेका उसका आला पैतालाको डोब खापेर ओह्रालियो बाँधिएर बाक्साभित्रबाट पखालियो प्रियाको सिन्दुर, छिनालिदियो भाग्यको पोते, फुटाइदियो रहरको चुरा, खोसिदियो बचेराको आहारा। ए खोला, ए खोला अब नपठाउनु, ए खोला अब नपठाउनु, कुलोमा राग भरेर तारे भिर र चट्टानहरू झरिबसेका छन्, छैनन् पन्साउने हातहरू, बाँझिएको समाबाट गरामा कलकलाउन सक्दैन बेसीको सरगम। खलेगरोको हिलो आलीमा उसँगै, खलेगरोको हिलो आलीमा उसँगै पुच्छर डोलाएर नाच्ने लाले जोबानेहरू सीमा पारीको बधशालामा टुक्रिएपछि आसोज बारी बसेको छ जगदम्म सेताम्य तितेर बनमारा ओढेर टारी खेत कटेरामा थलिएको छ हलो र जुवा। ए खोला, ए खोला कहाँ भुनभुनाउँदै होला, ए खोला कहाँ भुनभुनाउँदै होला आज उसको सपना, आज उसको बाध्यताको बैङ। ए खोला कहाँ भुनभुनाउँदै होला आज उसको बाध्यताको बैङ, जहाँबाट भरि लगे थियो, जहाँबाट भरि लगे थियो हृदयको सन्दुक, हृदयको सन्दुकमा अन्तिम पटक आफ्नै गाम बेसीको धमिलो छाया। हो छैन त केवल ऊ छैन सिमखेतका गराजै प्रियजनका आँखाहरूमा, हो छैन त केवल ऊ छैन सिमखेतका गराजै प्रियजनहरूका आँखामा छल्की बस्छ विदाईको अङ्गालो भित्रबाट। हो विदाईको अङ्गालो भित्रबाट छोडेर गएथ्यो प्रियाको अधरमा रहरको एक चुम्बन, बस छ त केवल आज ऊ यादहरूमा मात्र, बस छ त केवल आज ऊ यादहरूमा। ए खोला। धन्यवाद।
म कवितातर्फै अघि बढ्छु। धरानबाट आउनुभएका कवि एकराज थापाज्यूलाई आफ्नो कविता प्रस्तुत गरिदिन निम्ति हार्दिक अनुरोध गर्दछु।
अप्ठ्यारो बाटो भन्नु भन्छ सबैजनाले, तर यति नभएको भए यसको महत्त्व हुँदैन थियो होला। कविता सुनाउँछु म। कविताको शीर्षक भ्रमणाल शीर्षक कविता सुनाउनेछु। यो कविता सुनिसके पछाडि जे भन्नुभयो नि हुन्छ। कविताको शीर्षक भ्रमणाल। भ्रमणाल। भ्रमणालमा लम्पसार पर्नु अघि उसले के सम्झ्यो? भ्रमणालमा लम्पसार पर्नु अघि उसले के सम्झ्यो? भोटो, कात्रो, कुरान, बाइबल, गीता, त्रिपिटक, धर्म, कर्म वा धनदौलत? के सम्झ्यो? हँसिया, हतौडा र लाल झन्डा। भ्रमणालमा लम्पसार पर्नु अघि उसले के सम्झ्यो? आफ्ना आफन्त प्रियसीको सुन्दरता? कि सम्झ्यो विद्रोही आँगन र आफ्नै चिता?
उसले पहिलो पाइला धरतीमा टेकेर टुकु टुकु हिँड्ने प्रयास गर्दा आफूले उल्टो हिँडेर उसलाई सुल्टो हिँड्न सिकाउने आमा र बा उसले के सम्झ्यो? धरतीमा आफू सक्षम रहुन्जेल जाना जाना आफूले कहिल्यै सम्झेन आफ्नी आमा। आफ्ना साना नानीहरूलाई आफूले सिकाउँदा ताते ताते गर्नलाई आफू उल्टो पाइला सार्दै गर्दा समेत सम्झिएको थिएन आफ्नी आमा। के सम्झियो? कोखमा उसको आकृति नदेखी नदेखी उसलाई देख्दै नदेखी आफ्नै पेटको स्पर्शमा ममताले मक्ख पर्थिन् आमा। पटक पटक उसको लात्तीको प्रहारलाई उसको मुटुको धड्कन सम्झेर मक्ख पर्थिन् आमा। आज अन्तिम पटक उसको धड्कन ढुक ढुक गर्दै गर्दा ब्रह्मनालमा लम्पसार पर्नु अघि पनि सम्झन सकेन किन आफ्नी आमा। ब्रह्मनालमा लम्पसार पर्नु अघि उसले के सम्झ्यो? कि सम्झ्यो बन्दुक बोक्नु अघि देखेका वर्ग सङ्घर्षका सपना, कि उन्मुक्तिका सपना, प्रियसीका ओसिला आँखा, कि शत्रुको तातो गोली, कि सम्झ्यो राष्ट्र झन्डा र देश। ब्रह्मनालमा लम्पसार पर्नु अघि कि सम्झ्यो भाले बाँच्नु अघि विद्रोहीको लस्करसँगै उकालो लाग्दै गर्दा बारदरीमा सधैँ टोलाइरहने आफ्नी छोरीलाई कुनै न कुनै ब्रह्मचेतबाट ब्रह्मनालमा लम्पसार पर्नु अघि उसले के सम्झ्यो? के सम्झ्यो? नास्तिक हुँ भनी जीवन व्यतीत गरे पनि बाबु बाजेले मान्दै ल्याएको देउरालीको फुलपाती, थान थपना र कुल देवता के सम्झ्यो? ब्रह्मनालमा लम्पसार पर्नु अघि के सम्झ्यो? के सम्झ्यो? यो जीवनको आखिरी सम्झनामा अन्तिम पटक उही निर्दयी आमा। धन्यवाद।
कविताको निम्ति म कवि इटरीबाट आउनुभएका कवि बिराट अनुपमज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। आज सबैलाई नमस्ते। आज यो कार्यक्रम चाहिँ मलाई वडाध्यक्षको सम्मेलन जस्तो पनि लागिरहेछ। बालवाला वडाध्यक्ष हुनुहुन्छ, उहाँसँग पराजित वडाध्यक्ष हुनुहुन्छ, भुपू वडाध्यक्ष हुनुहुन्छ, छाया वडाध्यक्ष हुनुहुन्छ। हाम्रो बेलायतीहरूले के भन्छ भने स्याडो क्याबिनेट भन्छ क्या। जुन पार्टी सत्तामा छ त्यो चाहिँ रियल क्याबिनेट, अनि जो जो त्यो प्रमुख प्रतिपक्षी दल हुन्छ त्यसले स्याडो क्याबिनेट, छाया सरकार भन्छ। नेपाली काङ्ग्रेस चाहिँ एकताल प्र्याक्टिस गर्न खोजेको थियो। र पूर्व वडाध्यक्षज्यूलाई पनि नमस्ते, बालवाला वडाध्यक्षज्यूलाई पनि नमस्ते र सम्पूर्ण छाया वडाध्यक्षज्यूहरूलाई पनि नमस्ते गर्दै यहाँ आज यो देख्न पाएँ एकदम खुसी लाग्यो। अघि शकुन्तला दिदीले मसँग यो ठाउँको कविता छैन भन्नुभयो, तर मसँग चाहिँ यो ठाउँकै कविता छ। अहिले हामी बसेको ठाउँलाई हाबेचौर भनिन्थ्यो र 2 वर्ष अगाडि यो हाबेचौर पनि जेफाले भइसकेछ। र आज हामी हाबेचौरमा बस्यौँ, हामी जेफाले पुग्यौँ भनेर हामीले सामाजिक सञ्जालमा पोस्ट गऱ्यौँ, तर खास जेफाले चाहिँ माथिको त्यो टावर भएको डाँडा हो। र 8 वर्ष अगाडि आउँदाखेरि हाबेचौर हाबेचौर थियो, जेफाले जेफाले थियो। 8 वर्ष पछाडि आउँदाखेरि हाबेचौर पनि जेफाले भएछ। यो रोचक यो नाम हामी यहाँ देख्न पायौँ। उसो त त्यो नामको कुरामा जीवी दाई पनि आफै यहीँको लोकल भएकोले उहाँको पनि फरक फरक छ। उहाँलाई मैले गङ्गाबहादुर जीवी गजल भनेर इटलीमा चिनेको थिएँ। घरमा आउँदाखेरि आमाले अर्जुन भनेर बोलाउनु भयो, सर्टिफिकेटमा गङ्गाबहादुर खड्का रहेछ। त्यसकारण यो नामको कनेक्सन चाहिँ त्यो जेफालेको डिएनएमै छ कि जस्तो लाग्छ। र यहीसँग सम्बन्धित छ मेरो कविता। मेरो कविताको शीर्षक छ जेफाले। हाबेचौर टेकेर उभिएको जेफाले आफै अग्लो थियो, आफै सुन्दर थियो। हाबेचौर टेकेर उभिएको जेफाले आफै अग्लो थियो, आफै सुन्दर थियो। जेफाले झन अग्लो हुन चाह्यो, जेफाले झन सुन्दर हुन चाह्यो र लगायो चारतले कङ्क्रिटको श्रीपेज। आजकल त जेफाले हाबेचौरलाई पनि जेफाले भन्छ। जेफालेलाई हाबेचौरको प्रश्न छ, राजाको श्रीपेज र सत्ता हटाएको देशमा जेफालेको श्रीपेज र सत्ताको आयु कति टिक्न सक्छ? Thank you.
फेरि कवितालाई नै जोड्न चाहन्छु। धनकुटाबाट आउनुभएका कवि केजी सुब्बाज्यूलाई आफ्नो कविता प्रस्तुत गर्ने।
कविता यसपालि चाहिँ मैले मुन्दमी मिथोलोजीको कविता लिएर आएको छु। पूर्वी दर्शन पूर्वीय दर्शनका थुप्रै पिलरहरूमध्ये मुन्दुम पनि एउटा पिलर हो, महत्त्वपूर्ण पिलर हो, जसलाई एड्रेस गर्न सकिएन भने मलाई लाग्छ नेपाली साहित्य अधुरो रहन्छ। अरू वेद, पुराण, महाभारत, त्रिपिटक या कुनै पनि दर्शन फिलोसफीहरू जस्तै मुन्दुम पनि एउटा सशक्त फिलोसफी हो, जसका क्यारेक्टरहरू, जसका थिम, जसका मिथोलोजीहरू अजीब हुन्छन्। हो, त्यही मिथोलोजीमा आधारित एउटा कविता यो जेफालेको डबलीबाट, यो जेफालेको मट्टीमा उभिएर त्यो मुन्दुमी फिलोसफी, मुन्दुमी मिथको कविता यहाँहरूलाई सुनाउने अनुमति चाहन्छु। कविता अस्तित्वको क्रोनोलोजी। म एउटा अस्तित्व हुँ साम्बाङ युग र सुपर कन्टिनेन्टको, मुन्दुमले बकेको जस्तै डिएनए सरिरहेको छु युग युगदेखि युग युगसम्म। म एउटा अस्तित्व हुँ साम्बाङ युग र सुपर कन्टिनेन्टको, मुन्दुमले बकेको सत्य जस्तै डिएनए सरिरहेको छु युग युगदेखि युग युगसम्म। कसरी आए होला समय नाइल जस्तै मानसरोवर तल तलसम्म। कहिले युगपुङ्गेनले हानेको छेलोको ढुङ्गा फक्ताङलुङ नै होला भन्ठान्छु, कहिले मिक्लाजुङको निगालोबाट कम्फो दोभान सङ्लो पानीमा ऐना हेर्छु र मन मनै गम्छु। म कुन चक्रवर्ती सम्राटको कहिले नमासिने विलुप्त युवराज हुँ, म कुन आपुङ्गी राजाको कतिौँ पुस्ता तल खसेको अवतारी राजा हुँ। म महासङ्ग्राममा नढलेको अस्तित्वको उभार, प्रलयको हुरीले फुकेर निम्न लागेको समय आफै जगमगाएर आउने अल्ट्रा भाइलेट लेप्मुहाङको कण प्रतिकण अनेक लेप्मुहाङ। प्रत्येक मृत्युको विकल्पमा पल प्रतिपल इतिहासको सङ्घारमा खडा हुन यही नस्ल बोकेर उभिएको छु एक अस्तित्वको क्रोनोलोजी, जसको निम्ति मृत्यु अगावै बाँचिसकेको हुनुपर्छ। मैले अनुप्रमाणमा टुक्रिनु अगावै यो घाम छायाको अनुकूलतामा जन्मिसकेको हुनुपर्छ। मैले यो धरतीको गर्भमा कि त भ्रूणमा कतै उम्रिरहेको छु। नामधुङ सेमीमा पोलिहाले पनि माटोको रङ जस्तै अनुहार फगत एक्लै लुदेम्माको कोखबाट अनेक भई हुर्किने म एउटा अस्तित्व हुँ। साम्बाङ युग र सुपर कन्टिनेन्टको मुन्दुमले बकेको जस्तै, मुन्दुमले बकेको सत्य जस्तै डिएनए सरिरहेको छु युग युगदेखि युग युगसम्म। धन्यवाद, नमस्कार, सेवा।
म आजका कार्यक्रमका विशेष अतिथि तथा आठ कविका आठ कविताहरूका सर्जक कवि भरत गुरागाईँ बर्बरिकज्यूलाई आफ्नो कविता प्रस्तुत गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु।
औपचारिक मन्तव्य राख्ने बानी छैन, क्षमा गर्नुहोला। जेफालेमा भइरहेको यो कार्यक्रममा आफूले नसुनाए पनि एकदम टाढाबाट धेरै दुःख गरेर आउनुभएको छ डियर कल्याण साहित्य प्रतिष्ठानका अध्यक्ष विनोद विवश। अनि खास गरी म मेरो लागि अथवा जेफाले काव्य उत्सवका लागि भनेर आउनुभएको छ बहिनी राधा सुवेदी, रिता पाठक, छत्र काफ्ले, सबैभन्दा पहिले उहाँहरूलाई सलाम भन्न चाहन्छु। साथसाथै मलाई यो अत्यन्तै सम्मानित पोडियममा उभिएर आफ्नो कविता सुनाउने वातावरण निर्माण गरिदिनु हुने मेरो प्रिय साथी नवीन थापा छेत्री, युवराज ठकुरी अज्ञानी र तारतम्य मिलाइदिने मेरो प्रिय गजलकार भाइ रोमु अधिकारीलाई सम्झिरहेको छु। अब धेरै कुरा नगरौँ। आयोजकले मलाई यहाँ उभिने जुन योग्यता दिनुभएको छ त्यसको लागि आयोजकलाई सलाम भन्न चाहन्छु। मेरो कविताको शीर्षक छ मृत्यु होस् न यस्तो। कविताको शीर्षक रहेको छ मृत्यु होस् न यस्तो। मैले अन्तिम विदाई लिँदै गर्दा मेरो वरिपरि आफन्तहरूको भिड होस्। मैले अन्तिम विदाई लिँदै गर्दा मेरो वरिपरि आफन्तहरूको भिड होस्। डबडबाएका आँखा होउन् वियोग पीडाले, तिनका मुखले वक्रतुण्ड गाइरहेको सुन्न पाइयोस्। मलाई उता जान गाह्रो भइरहँदा सन्तानले पानी हालिदिउन् मुखमा, थोरै थोरै नअड्किने गरी, बारम्बार प्यास मेटिने गरी। जससँग मैले मेरो जीवनको सपना साटेको छु, उनको काखमा मेरो शिर होस् र उनका हातले अपूर्व रूपमा सुमसुम्याउन् मेरो गाला। मृत्यु पनि डाको छोडेर रोस् उनको प्रेम देखेर। मृत्यु होस् न यस्तो जहाँ आफन्तहरूलाई हात हल्लाउँदै हल्लाउँदै मृत्युलाई अङ्कमाल गर्दै गर्दै महाप्रस्थान गर्न सकु म। मृत्यु होस् न यस्तो। मैले अन्तिम विदाई लिँदै गर्दा मेरो मृत्यु पीडाले छोस छिमेकीहरूलाई बाढीले पहरो भत्काए झैँ वर्षौंदेखि साँधमा लगाएको टाटी भत्काउँदै आउनु उनीहरू। यसरी रागिलो बनोस् तिनको नाक, यसरी धमिलो बनोस् तिनको आँखा, यसरी भक्कानियोस् तिनको मुटु। लाख कोसिस गर्दा पनि लुकाउन नसकुन् तिनले आफ्ना संवेदना र सुस्केराहरू। मृत्यु होस् न यस्तो। मैले अन्तिम विदाई लिँदै गर्दा स्तब्ध बनुन् मेरा साथीहरू, पर परका इष्टमित्रलाई पनि आश्चर्य बनोस् म मर्दै गरेको खबर। भाउन्न भएर जिन्दगीलाई समाउँदै समाउँदै थचक्क बसुन आफू उभिएकै जमिनमा। मृत्यु होस् न यस्तो। मैले अन्तिम विदाई लिँदै गर्दा, मैले अन्तिम विदाई लिँदै गर्दा म बाँचेको समाज घाटसम्म पुगोस्, छातीमा मानो चामल होस्, फुल र टिलो सर्वत्र छरियोस्, विजयोत्सवको शङ्खनाद होस्, काललाई ललकारुन् मलामीहरूले, दुश्मनहरू पनि मैदान खाली हुनुको पीडाले झोक्राउन्, चितामा अग्निको जिम्मा लगाउँदै मनभरि मलाई नै बोकेर फर्किउन् मलामीहरू। मृत्यु होस् न यस्तो। मैले चारा दिने गरेका चराहरूले छाक छोडुन्, मैले चारा दिने गरेका चराहरूले छाक छोडुन्, छेउबाट नै बगिरहेको खोला बेसरी सुसाओस्, म माथिको बादल पनि एकछिन टक्क अडियोस्, वर्षौंदेखि घरको सदस्य बनेको कुकुर पनि बेसकन भुकोस् कालका विरुद्धमा। मृत्यु होस् न यस्तो। प्रेम गर्ने र दुश्मनी गर्नेको अभावमा जीवन जीवन जस्तो कहाँ हुन्छ र, मृत्यु मृत्यु जस्तो कहाँ हुन्छ र। प्रेम गर्ने र दुश्मनी गर्नेको अभावमा जीवन जीवन जस्तो कहाँ हुन्छ र, मृत्यु मृत्यु जस्तो कहाँ हुन्छ र। जीवन र मृत्युमा सौन्दर्य खोज्ने मान्छे हुँ म। म जलिरहँदा पनि अलिकति गाली र विरोध चाहन्छु, शीतल र प्रेमिल स्पर्श चाहन्छु। केही केही गुमाएको महसुस होस् मान्छेहरूलाई, मृत्यु होस् न यस्तो। धन्यवाद।
आठ कविका आठ कविताहरू श्रृङ्खलाको हामी अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। अबको पालोमा आजका कार्यक्रमका विशेष अतिथि कवि देवान किराँतीज्यूलाई आफ्नो कविता प्रस्तुत गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण टिम, अध्यक्षज्यू, यहाँ सहयोग गर्नुहुने वडा कार्यालय वडाध्यक्षज्यूहरू, अन्य सदस्यहरू, होमस्टेका तयार गरेर बस्नुहुने सम्पूर्ण हामीलाई व्यावसायिक रूपमा भए पनि जे गरी बस्नु भएको छ हामीलाई आएर यो ठाउँमा न्यानो आतिथ्य दिनुहुने सम्पूर्ण अभिभावकहरू, विभिन्न सङ्घ संस्था निकायबाट जेफाले साहित्य समाजलाई अभिभावकत्व गरिराख्नुभएका सम्पूर्ण सहयोगी मनहरू, अभिभावकहरूलाई हामी बाहिरबाट आएका कविहरूको तर्फबाट, सम्पूर्ण तर्फबाट धन्यवाद र अभिवादन टक्राउन चाहन्छु।
हामी कविताको बारेमा भन्नुभन्दा अलिकति मलाई कविताको बारेमा बोल्न मन लाग्यो। तपाईँहरूलाई म अन्यथा केही पनि भन्दिनँ। हामी आफ्नो पेसामा, आफ्नो विषयमा, आफ्नो कर्ममा जहिले पनि निरन्तर निष्ठावान भएर लागिरहन्छौँ। तपाईँहरूको आफ्नो कर्म हो, आफ्नो ठाउँ छ, आफ्नो पेसा, आफ्नो कर्म। मैले पनि कविताको कर्ममा निरन्तर 25-30 वर्षदेखि लागिरहेको छु र कविताको कर्म गर्ने साथीहरूले कसैले गाली गर्छ कवितालाई, कुनै कविलाई केही भन्छ भने मलाई पनि चित्त दुख्छ। तपाईँहरूले गरिरहेको कर्ममा, राजनीतिकमा होस्, सङ्गठनमा होस्, स्वास्थ्यमा होस्, तपाईँ मुनिका कुनै पनि साथीभाइलाई कतै कसैबाट पनि कुनै अप्ठ्यारो पऱ्यो भने तपाईँले जोगाउने कर्म तपाईँको हो। तपाईँ निष्ठावान भएर लाग्नुहुन्छ त्यहाँ। मैले भन्नु खोजेको के हो भने हामी यतिका कविहरू भेला भइसकेका छौँ, दुःख सुख यो ठाउँ आउन हामीलाई नाम सुन्न साथ मन लाग्छ, बोलाइदिनुहुन्छ अतिथिको रूपमा, गौरव लाग्छ। तर बाटो सम्झेर फेरि पनि हामी दुखी हुँदैनौँ क्या, किनभने हामी कवि भएर त्यो ठाउँमा बोलाइएको हो र त्यो सम्मान दिनुभएको छ। र हामी त्यो बाटो सम्झेर पनि हामी दुखी नभई यो ठाउँमा आइपुग्छौँ। हामी यति गौरव छौँ।
तर कहिलेकाहीँ कस्तो लाग्दो रहेछ नि, कवितामा ठट्टा नगरिदिनुहोस्। आदरणीय अभिभावकहरू हुनुहुन्छ, तपाईँहरू संरक्षक हुनुहुन्छ, हामीलाई कवितामा ठट्टा नगरिदिनुहोस्। कविता ख्याल ख्याल होइन, कविता त्याग हो, ध्यान हो, एउटा योग हो, जो चेतनाको उच्चतम बिन्दुमा पुगेर मात्रै कवितालाई कविता जस्तो बनाउन सकिन्छ। हामी ठट्टा गरेर कविता लेख्दैनौँ। ठट्टा गर्ने भएदेखि हामी त्यो कमेडी स्ट्यान्डमा जान्छौँ। सङ्घ संस्थाहरूलाई संरक्षण गरिदिनुहुन्छ, हामी त्यसमा सबैभन्दा बढी आभार प्रकट गर्छौँ। त्यसकारण हामी कवितामा ठट्टा नगरी कविहरूलाई, तपाईँहरूलाई सम्मान गर्न चाहन्छौँ। हस्, धन्यवाद दिँदै म कविता सुनाउन चाहन्छु। कविता छोटो सानो भाषामा लेख्छु। मन्दिर र चिहान। मानिस मर्यो जसरी कुनै एक दिन ईश्वर पनि मर्यो त्यसरी नै। मानिस मरेपछि मानिस नरही लास भए झैँ ईश्वर पनि मरेपछि ईश्वर नरही पत्थर भयो। मानिस मर्यो र लास राखियो जहाँ, चिहान भनियो त्यहाँ। ईश्वर मर्यो र पत्थर राखियो जहाँ, मन्दिर भनियो त्यहाँ। बहँदै गरेको हावा फोक्सोमा हरायो र लास भयो। बल्दै गरेको आगो लासमा हरायो र खरानी भयो। बग्दै गरेको नदीसँगै हरायो खरानी र मरुभूमि भयो। एउटा मानिस जसरी हरायो यसै यसै ईश्वर पनि हरायो त्यसै त्यसै गरी। मान्नु मान्नु मानिस मर्यो जसरी कुनै एक दिन ईश्वर पनि मर्यो त्यसरी नै। मलाई आजकल चिहान र मन्दिर उस्तै उस्तै लाग्छ। मलाई आजकल मन्दिर र चिहान उस्तै उस्तै लाग्छ। हस् त, धन्यवाद।
आठ कविका आठ कविताहरू हामीले सफल बनाएका छौँ, सम्पन्न गरेका छौँ, सुन्दर ढङ्गले सम्पन्न गरेका छौँ।